हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
हे भ्यालेन्टाइन डे मनाउनलाई मलाई कत्रो रहर छ, भ्यालेन्टाइन डे मनाउनलाई मलाई कत्रो रहर छ, ए दुई दुई जोडी मिलाएर डेटिङ जान पर्छ।
ए मलाई कति हतार भाछ तिम्रो माया लिन, मलाई कति हतार भाछ तिम्रो माया लिन, अरू केही चाहिँदैन माया दिन्नौ किन, पानको पत्ता छ नारायण पानको पत्ता छ।
आहा। मनै मनले माया गरी लुरीले सताइदेऊ, मनै मनले माया गरी लुरीले सताइदेऊ, फागुन दुईको उद्देश्य चाहिँ के छ नि बताइदेऊ, पानको पत्ता छ नारायण पानको पत्ता।
बताइदेऊ। ए अब मलाई ढुक्क भयो यो मानसिंहलाई पाउने, अब मलाई ढुक्क भयो यो मानसिंहलाई पाउने, उतैतिर बस्ने हो कि फर्किएर आउने।
हे चारजनाले माया गरी मिठो मिठो खाने, चारजनाले माया गरी मिठो मिठो खाने, चन्द्रगिरी घुमाउँछु र कारे चोभारतिर लाने, पानको पत्ता छ नारायण पानको पत्ता छ।
गाला पनि रातो रातो पोतिलो शरीर, घायल पार्यो भनिहाले नजरैको तिर, बैसाले च्याप्यो रे उसलाई, बैसाले च्याप्यो रे।
तिर
मैले त्यति धेरै नेगेटिभ थिङ्क लिएर भनेको पनि होइन, मैले त सिधै गाउँघरको चलन, गाउँघरमा भन्छ नि बुढापाकाहरूले, समय सान्दर्भिक गाउँतिर एकदम धेरै युज हुने शब्द मैले युज गरेको हो। त्यसमा यति धेरै गर्नुपर्ने थिएन, त्यही पनि अब बुझ्नेले बुझ्नु भएको छ, नबुझ्नेलाई नराम्रो लागेको थियो। कतिसम्म मैले सरी नै भनिसकेको छु। अब त्यस्तो मनै दुख्ने, मेरो एकदम धेरै माया गर्ने, मेरो गीतहरू सुन्ने धेरैले मन दुखाउनु भएको छ भने पनि सरी। अब मैले कसैको मन पनि दुखाउँदैन।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लालीगुराँस.com र साथमा छु म सुस्मिता फुयाल। यति बेला म आइपुगेको छु राष्ट्रिय नाचघर जमलमा र मेरो साथमा हुनुहुन्छ तीनजना कलाकार, एकदमै चर्चित कलाकार हुनुहुन्छ अमृता लामिछाने, मानसिंह खड्का र साथमा भर्खरै उदाउँदो कलाकार शिशिर मगर पनि हुनुहुन्छ। मैले उहाँहरूसँग एकदमै रमाइलो कुराकानी गर्ने प्रयास गरेको छु। हुन्छ, हजुरले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। यति बेला लालीगुराँस.कमलाई निहालिरहनु भएको समस्त आदरणीय पाहुना, समस्त आदरणीय दर्शक महानुभावहरूलाई हृदयबाटै साङ्गीतिक सम्मान छ। अन्त्यसम्म अन्तरङ्ग भोलाको सारी हेर्दै गर्नुहोला। आजको कुराकानी रमाइलो रहनेछ।
हजुर, एकदमै धेरै धेरै धन्यवाद है, हामीलाई यति मिठो welcome गरेर हाम्रो एउटा केही कुराहरू राख्ने एउटा अवसर जुटाइदिनु भएकोमा एकदमै thank you so much भन्न चाहन्छु।
हजुर, आज तिनजना एकै ठाउँ देखिरहेको छु मैले, के छ आज विशेष त्यस्तो अमृताजी?
विशेष त उहाँकै हो, आज यहाँ अवार्ड प्रोग्राम छ।
मानसिंह दाई खुलाइदिनुहोस्, के छ आज विशेष?
विशेष हामी काठमाडौँ स्थित जमल यो नाचघरमा छौँ होइन, नाचघरकै आँगनमा बोलिरहेका छौँ। आज विशेष हाम्रो ज्योति फिल्म्स म्युजिक अवार्ड चलिरहेको छ, त्यसमा टप 5मा म पनि छु। हेरौँ, आशावादी छु टप 1मा आइएला नआइएला होइन, सहभागी चाहिँ भएको छु।
वाह वाह, टप वानमा आइदिनु होला।
एकैछिनपछि थाहा हुनेछ के हुन्छ भन्ने कुरा।
हजुर, भनेपछि पर्खाइमा हुनुहुन्छ अवार्डको।
एकदम।
अमृताजी, के छ खबर? हामीले योभन्दा अगाडि पनि मानसिंह दाईसँग कुराकानी गरेका थियौँ, इन्टरभ्यू दर्शकहरूले हेरिरहनु भएको छ। हजुरसँग चाहिँ मैले आज कुराकानी गर्ने अवसर पाएँ। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि स्टेज प्रोग्रामहरू अनि अलिअलि लाइभ दोहोरीहरू गाउने, यत्तिकै गीत सङ्गीतमै भित्रिरहेको छ।
हजुर, युट्युबमा धेरै मात्रामा लाइभ दोहोरी पनि देख्छौँ हामीले, इन्द्रेणीमा पनि धेरै देखिरहेका हुन्छौँ भिडियोहरू। रेकर्डेड गीतभन्दा बढी लाइभ दोहोरीमा रमाउने गायिका भनेर भन्दा हुन्छ हजुरलाई?
एकदमै त्यो पनि हो, रेकर्डिस्ट गीतहरू पनि छ मेरो, पहिला गाएको छु, अरू पनि अब आउने तयारीमा छ। एल्बममा पनि गाउँछु अनि लाइभमा गाउँदा पनि एकदम धेरै मजा आउँछ। लाइभमा गाउँदा जस्तो त अरूमा केहीमा पनि मजा लाग्दैन।
त्यो अगाडि ट्याक्क टुक्का फर्काउँदाखेरि कहिलेकाहीँ दोहोरी गाउँदै गर्दाखेरि ओहो यसपछि के भन्ने होला भन्ने खालको चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो हुन्न, दुई तिनवटा शब्द नै आइराखेको हुन्छ, तर कुन चाहिँ भन्ने कुन चाहिँ भन्ने होला, कुन भन्दा ठिक होला भनेर अड्किन सक्छ।
हजुर, भने पछाडि कुन चाहिँ भन्दा ठिक होला, कुन चाहिँ बेटर छ भन्ने चाहिँ हुन्छ, तर त्यो नआएर यसो अकमकिने त्यस्तो कहिलेकाहीँ त हुँदो हो नि, यसो गाह्रो प्रश्नहरू आउँदाखेरि ला अब के भन्ने आइसक्यो भन्ने टाइम त त्यहाँ टक्क अगाडि नै भन्नुपर्छ, सोध्न माहौल मिल्दैन।
होइन, कहिलेकाहीँ त्यस्तो पनि हुन पनि सक्छ, त्यो भए पनि त्यति फरक पर्दैन।
शिशिर मगरजीसँग कुराकानी गर्न चाहेँ। भर्खर भर्खरको उदाउँदो प्रतिभा हुनुहुन्छ, के छ, केमा व्यस्त हुनुहुन्छ हजुर चाहिँ?
म चाहिँ खासै केही छैन भनौँ है, अलिकति अब थोरै बाहिरको प्लानिङमा छु, अनि त्यही भएर अहिले चाहिँ काठमाडौँको बसाइ छ भन्नुपर्छ है त।
गीतहरू कतिको गाउनु भएको छ, रेकर्ड गरिसक्नु भएको छ कि तयारीमा छ कि?
गीतहरू चाहिँ रेकर्डिङ भएको छैन अहिलेसम्म, अब तयारीमा चाहिँ छ भन्नुपर्छ केही समय।
भनेपछि लाइभ दोहोरीहरूमा जम्दै हुनुहुन्छ तपाईँ पनि?
हजुर, कहिलेकाहीँ चाहिँ हल्का फुल्का गइन्छ होइन, उहाँ सरहरूसँगै रमाइलो कहिलेकाहीँ।
आउँदैछ उहाँले गाएको प्रत्यक्ष दोहोरी पनि आउँदैछ केही दिनमा।
हजुर हजुर।
पक्कै पनि हामीले कुरा गरे पछाडि अब उहाँलाई हामीले कलाकार भनेर चिनिसके पछाडि उहाँको दोहोरी आउनेछ, पक्कै पनि हामी पनि पर्खाइमा छौँ। अमृताजी, सबैजनालाई समग्रमा मैले क्वेसन सोध्न चाहेँ किनकि मेरो अगाडि तिनजना हुनुहुन्छ। के छ यो अहिले लाइभ दोहोरीहरू निकै चर्चामा आइरहेका छन् होइन? दोहोरी गाउने कलाकारहरू, गीत रेकर्ड गर्ने कलाकार भन्दा पनि लाइभ दोहोरी गाउने कलाकारहरू चाहिँ अलिक बढी चर्चामा आएको हो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो ऊभन्दा यो बढी र त्योभन्दा ऊ बढी भन्ने कुरा होइन, आफ्नो ठाउँबाट आफ्नो बाटोबाट सबै निरन्तर बढिरहेका छौँ। सबै समान नै हो जस्तो लाग्छ।
अमृताजी, अब गायक गायिका कलाकारसँग छु म, हजुरले गाउनुभएको गीतहरू त निकै चर्चित पनि छन् होइन? त्योमध्ये हजुरलाई मनपर्ने एउटा गीत सुनाइदिनुहोस् न।
लास्ट टाइम गाएको गीत अनि रामजी दाइ र मैले गाएको जोडी ढुकुर छ युट्युबमा, सर्च गरेपछि भेट्छ, त्यही गीत गाउँछु। फुलको डाहा गरे नि डालीले, त्यसै टिप्नका दिन्छ मालीले, सुन्तला रसैको तिमी मेरै हौ मेरो मायालु, हुँदैन कसैको गरे नि डालीले, त्यसै टिप्नका दिन्छ मालीले, सुन्तला रसैको तिमी मेरै हौ मेरो मायालु, हुँदैन कसैको।
आहा स्याबास, आहा आहा, टिप्न दिन्छ मालीले सुन्तला आहा।
यही हो।
धेरै धेरै धन्यवाद हजुरलाई। तपाईँले गीत गाउँदाखेरि त मानसिंह दाई त नाचौँ जस्तो गरिरहनु भएको थियो होइन मानसिंह दाई?
मैले गाउँदा सधैँ नाच्नुहुन्छ उहाँ।
म पनि नाचौँ नाचौँ लगाइरहेको थिएँ कि।
विशेष गरी गीत सङ्गीतभित्रको यो छुट्टै प्रत्येक शरीरका अङ्गहरू सलबलाउने गर्दछ। यो सङ्गीतमा त्यस्तो जादु रहेछ कि
उहाँ फेरि एकदम धेरै राम्रो डान्सर पनि हो,
नृत्य पनि हामीले देखिरहेका हुन्छौँ, टिकटकमा होस् अथवा होस् घुमी घुमी नाचिरहनु भएको हुन्छ,
विशेष हाम्रो सुर्खेतको पारा आइहाल्छ होइन, ज्याउरे।
खतरा नाच्नुहुन्छ। यसरी घुमेर नाच्नु चाहिँ सुर्खेतको हो के।
फन पनि घुमेर होइन?
एकदम घुमेर।
हुन्छ, हजुरको गीत पनि सुन्छौँ हामी एउटा।
हुन त यहाँले धेरै गीतहरू पनि युट्युबमा हेरिसक्नु भएको छ, कसैले हेर्नु भएको छैन होला। अब यहाँले हेर्न बाँकी गीत सुनाउँछु, आउँदैछ। दिदी सुमन थापाले पनि मैले गाएका छौँ। कृष्ण राई बिन्दासको सिर्जनामा छ यो मकै पिस्ने घट्टा। चट्ट झुडल कानमा टप्लाउँदा नि वास्तै छैन तिम्रै छेउ आउँदा नि, मकै पिस्ने घट्टा सुन त सानो तिमीलाई सुहाउने मै त छु नि चट्ट। ए सुन त सानो तिमीलाई सुहाउने मै त छु नि चट्ट। Thank you.
धन्यवाद विशेष हजुरलाई। शिशिर मगरजी, तपाईँ पनि एउटा कलाकार बन्ने रहर बोकेर स्टार्टिङमा हुनुहुन्छ। अहिलेसम्म तपाईँले थुप्रै कलाकारको गीतहरू सुनिसक्नु भएको छ होला, आफूलाई मन छोएको मनपर्ने एउटा गीत गाइदिनुहोस् न।
हुन्छ, अब मलाई त्यति साह्रै गाउन चाहिँ आउँदैन है, र पनि अब छोटो मात्र है त, एउटा आधुनिकतर्फ जान्छु म चाहिँ है। इसाराले बोलाउनु पर्दैन,
वाह।
माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो। ल यति नै है त।
धन्यवाद। विशेष आधुनिक मैले लोकदोहोरी कुरा गरिरहेको थिएँ, तपाईँले त आधुनिक पनि यति मिठो गाउनु हुँदो रहेछ, लोकदोहोरी चाहिँ कतिको सुन्नुहुन्छ?
लोकदोहोरी पनि उसरी गाइन्छ भनौँ है।
चिया छानेको गाउनुहुन्छ उहाँले। ल एक टोका चिया छानेको,
ल हुन्छ। कुन चाहिँ गाउनु?
चिया छानेको गीत।
चिया छानेको है। हुन्छ। हे अलि नआउने हो क्या।
हुन्छ, तपाईँलाई सहज लाग्ने गाइदिनुहोस्।
चिया छानेको भन्दा म अर्को गाउँछु है त।
ल हुन्छ हुन्छ।
हुन्छ। हे क्यारी रोकौँ आँखाको पानीलाई फुर्सद छैन, आँखाको नानीलाई घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो। यति नै है त।
धन्यवाद विशेष हजुरलाई, यति मिठो कला गला रहेछ, अगाडि बढ्नुहोस् भन्न चाहन्छु। तिनजना एकै ठाउँ आज अविवाहित नै हुनुहुन्छ, पक्कै तिनैजना अविवाहित हुनुहुन्छ होइन?
हामी चारैजना प्रेममा जति छौँ नि।
उहाँ चाहिँ हो कि होइन?
ठिकै छ, तिनैजना अविवाहित हुनुहुन्छ। प्रेम दिवस पनि नजिकै छ, त्यो कारणले अलिकति सन्दर्भ जोड्न चाहेँ मैले। अमृताजी यति राम्री हुनुहुन्छ, स्लिम पनि हुनुहुन्छ, चिटिक्क देखिनु भएको छ, के छ प्रेम दिवसको बारेमा के भन्न चाहनुहुन्छ? प्रेम दिवस के हो जस्तो लाग्छ तपाईँको नजरमा?
माया गर्ने जोडीहरूको लागि स्पेसल दिन आउनु पर्दैन, जहिले पनि प्रेम दिवस नै हुन्छ। धेरैले मनाउनुहुन्छ, यो मनाए पनि हुन्छ नमनाए पनि हुन्छ। मलाई चाहिँ त्यति स्पेसल लाग्दैन, मैले मनाएको पनि छैन अहिलेसम्म।
फोन म्यासेन्जरमा होइन, कलाकार भइसकेपछि माया त पाइ नै हाल्नुहुन्छ, त्यो बाहेक अझ राम्री हुनुहुन्छ भनौँ न, अविवाहित हुनुहुन्छ, धेरै फ्यानहरूले म्यासेज आयो होला नि भ्यालेन्टाइन डे नजिकै गर्दाखेरि,
आइसकेको छ, हिजो राति पनि आयो, अहिले पनि आइरह होला, अनलाइन आउनुपर्छ, आइसकेको हुन्छ। धेरै आउँछ म्यासेज, कल अनि अफलाइन म्यासेजहरू पनि आउँछ। त्यो म्यासेजहरूको अलिअलि अलि राम्रो लाग्यो भनेर अलिअलि रिप्लाई पनि दिने गर्छु। राम्रोसँग बोल्ने मान्छेहरूसँग सबैसँग बोल्छु, तर स्पेसल त्यो प्रेम दिवस नै मनाउने गरेर चाहिँ बोलेको छैन।
भ्याउनुहुन्छ म्यासेज रिप्लाई गरेर?
कहिलेकाहीँ भ्याउँछु खाली टाइम भएको बेलामा अलिअलि राम्रो राम्रो मान्छेहरूलाई रिप्लाई दिन भ्याउँछु।
के छ वैवाहिक सम्बन्धमा चाहिँ भनौँ न, विवाहको सम्बन्धमा चाहिँ के छ? अब त उमेर पनि अलिकति भयो होला, कलाकारको एउटा स्थान ओगटिसक्नु भएको छ, घर परिवारबाट पनि कुरा आउँदो हो,
आउँछ। अनि मेरो भाइले त बिहे गरिसक्यो, अब बहिनीहरू पनि तरुण तरुण भइसके, बिहे गर्नुपर्छ भन्नुहुन्छ मम्मी बाबाले, घरबाट पनि भन्नुहुन्छ। त्यस्तो मलाई बिहे गर्ने अहिले चाहिँ इच्छा छैन, अझै 1-2 वर्ष,
आखिर कति वर्ष पछाडि गर्छिन् त अमृता लामिछानेले विवाह?
अब 2-3 वर्ष पछाडि सायद।
ठिकै छ, त्यसो भए दर्शक श्रोताहरूले 2-3 वर्ष कुर्नुपर्ने भयो हाम्रो अमृताजीको विवाहको लागि। दाइ हजुरको के छ भनिदिनुहोस् न,
मेरो पनि सेम कपी पेस्ट हो। अब अमृता दिदीको बहिनीहरू तरुण तरुण भए, भाइले बिहे गरे जस्तै मेरो चाहिँ दाईको छोरीहरूले बिहे गरेर पनि छोराछोरी पाइसके, म त बाजे भइसकेँ होइन।
बाजे भइसक्नु भएको छ उहाँ त झन्।
अब मानसिंहले पनि अब मानसिंहको बिहे हेर्नको लागि कति वर्ष कुर्नु पर्ला भन्ने प्रश्न खडा होला होइन। त्यो यति वर्ष उति वर्ष भन्दा पनि अब लगनले कहिलेसम्म झुलाउँछ होइन, त्यस पछाडि एकपटक अवश्य हुने कुरा हो। जन्म मृत्यु विवाह सुनिश्चित छ होइन, त्योमा आत्तिनु भएन। हेरौँ अब चिनाले कहिले देखाउँछ।
आजसम्म प्रेममा पर्नुभयो कि पर्नु भएन?
प्रेम दिवस आइरहँदा प्रेममा पर्ने नपर्नेको कुराकानी चाहिँ आयो होइन। म एकदमै प्रेममा छु, जो हामीलाई हेरिरहनु भएको छ एकदमै हजारौँ आदरणीय भगवान् जस्ता दर्शकको प्रेमभित्रै रुमलिरहेको छु म चाहिँ।
त्यति खुलाउन चाहनु भएन जस्तो लाग्यो मलाई, हो ढाँट्नु भयो?
होइन, त्यो म हृदयबाट खुल्ला गरेर भनेको हो। अब कसरी प्रुभ गर्ने छ या छैन भनेर के, त्यो मुखले त अब गफै लाए जस्तो हुन्छ होइन। कसरी
कलेज लाइफ, स्कुल लाइफ एउटा उमेर आउँछ नि होइन, साथीभाइ सङ्गीको देखेर पनि माया लगाउँ लगाउँ भन्ने।
होइन नआएको होइन, त्यस्तो माया प्रेम भन्ने कुरा त अब आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो नाता साइन अनुसार छँदैछ। तपाईँले सोध्ने गरेको विशेष प्रेमिकाको माया सोध्नु भएको हो। स्कुल पढ्दा अब पहिला पनि भनिरहेको छु मैले, अब हल्का लभ लेटर पनि चल्यो होला होइन।
हो चल्यो होला।
पढेँ मैले एकहोरो पढेँ, रिप्लाई पनि गरेँ राम्रो तरिकाले होइन। त्यस पछाडि अब फेसबुक मेसेन्जरको माध्यमबाट धेरै पनि अब आउँछ, तर अब कसरी लिने भन्ने कुरा हो त्यसलाई।
हुन्छ, धन्यवाद। हजुरको के छ भनिदिनुहोस् न, भर्खरकै देखिनुहुन्छ।
हजुर, मेरो त अब के हुन्थ्यो र है, मभन्दा एकदमै अग्रज दाजु दिदीहरू यहीँ नै हुनुहुन्छ होइन।
तर पछाडिकोले पनि माया गर्न पायो।
ओ my God, हजुर, तर मेरो पनि एउटा सोचाइ छ है, अहिले चाहिँ नगर्ने, अब केही वर्ष केही गर्नु पर्यो अनि त्यसपछि चाहिँ गर्नुपर्छ जस्तो यस्तै छ प्लानिङ भन्नुपर्छ है।
बिहे गर्न नि पायो।
अध्ययन केही गर्दै हुनुहुन्छ?
अध्ययन चाहिँ मैले अब त्यस्तै अब घरको अलिकति समस्याका कारणले अब बिचैमा छोड्नु पर्यो होइन, र अहिले फ्री नै छु, अब बाहिरको प्लानिङमा छु भन्नुपर्छ।
धन्यवाद हजुरलाई पनि। दुवैजना कलाकार भनौँ, अझ तिनैजना कलाकार साथमा हुँदा दोहोरी गाएर रमाइलो नगरे त खल्लो भइ नै हाल्छ। अमृता दिदी, दुईजनाको आज दोहोरी सुन्न मन छ, दर्शकलाई पनि हामीलाई पनि।
ल ल
लोहोरी गर्नु।
हजुर गर्नु न।
पानको पत्ता छ स्केल। हे ना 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 पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, ए मेरो मन त तिमीमै तिम्रो कता छ, ए मेरो मन त तिमीमै तिम्रो कता छ। हे मनै मनले माया गरी लुरीले सताइदेऊ, मनै मनले माया गरी लुरीले सताइदेऊ, फागुन दुईको उद्देश्य चाहिँ के छ नि बताइदेऊ, पानको पत्ता छ नारायण पानको पत्ता छ, ए मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, हे नारायण मेरो मन त तिमीमै तिम्रो कता छ।
हे दुई गते भेट्न बोलाउ भेट्न त्यही झर्छु, दुई गते भेट्न बोलाउ भेट्न त्यही झर्छु, तिमीलाई पनि थाहा छ नि कति माया गर्छु, पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ।
हे तिमीले कसम खानु पर्यो मानसिंहलाई भुल्दैन, तिमीले कसम खानु पर्यो मानसिंहलाई भुल्दैन, ए मलाई हतार भइरहेको छ गुलाबको फुल्दैन, पानको पत्ता छ नारायण पानको पत्ता छ, हे पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, हे नारायण मेरो मन त तिमीमै तिम्रो कता छ।
हे मलाई कति हतार भएको छ तिम्रो माया लिन, मलाई कति हतार भएको छ तिम्रो माया लिन, अरू केही चाहिँदैन माया दिन्नौ किन, पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, ए नारायण मेरो मन त तिमीमै तिम्रो कता छ।
हे भ्यालेन्टाइन डे मनाउनलाई मलाई कत्रो रहर छ, भ्यालेन्टाइन डे मनाउनलाई मलाई कत्रो रहर छ, ए दुई दुई जोडी मिलाएर डेटिङ जान पर्छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, हे नारायण मेरो मन त तिमीमै तिम्रो कता छ।
हे तिमीले मलाई माया गर्दा खुसी हुन्छ मन, तिमीले मलाई माया गर्दा खुसी हुन्छ मन, भोलि बिहानै रेडी हुन्छु कता लान्छौ भन, पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ।
हे चारजनाले माया गरी मिठो मिठो खाने, चारजनाले माया गरी मिठो मिठो खाने, चन्द्रगिरी घुमाउँछु र कारे चोभारतिर लाने पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, हे नारायण मेरो मन त तिमीमै तिम्रो कता छ।
हे अब मलाई ढुक्क भयो यो मानसिंहलाई पाउने, अब मलाई ढुक्क भयो यो मानसिंहलाई पाउने, उतैतिर बस्ने हो कि फर्किएर आउने, पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ।
हे बिहे गर्न मना होइन दिन पर्खिनु पर्छ, बिहे गर्न मना होइन दिन पर्खिनु पर्छ, ए दिनैभरि घुमे पनि घर फर्किनु पर्छ, पानको पत्ता छ शिशिर पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, ए मेरो मन त तिमीमै तिम्रो कता छ, ए नारायण मेरो मन त तिमीमै तिम्रो कता छ।
हे दिनैभरि बाहिर घुमम रात परेसी झरम घरमा, दिनैभरि बाहिर घुमम रात परेसी झरम, घरमा छिटै कुरा गरी अब बिहे गरम, पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ।
हे उसलाई पनि हतार भाछ बेकै कुरा सुन्न, ए उसलाई पनि हतार भाछ बेकै कुरा सुन्न, ए लगन जुर्न पर्छ कान्छी मनातेर हुन्न, पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, हे नारायण मेरो मन त तिमीमै तिम्रो कता छ।
ए मन परेर होला हामीले चोखो माया लाइयो, मन परेरै होला हामीले चोखो माया लाइयो, मनले मनलाई जानेपछि किन लगन चाहियो, पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ।
हे दुवैजना तयार भछौँ चोखो माया बुन्न, दुवैजना राजी खुसी चोखो माया बुन्न, चिना जुर्न पर्छ कान्छी मन मिलेर हुन्न, पानको पत्ता छ नारायण पानको पत्ता छ, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, ए मेरो मन त तिमीमै तिम्रो कता छ, ए नारायण मेरो मन त तिमीमै तिम्रो कता छ, ए मेरो मन त तिमीमै तिम्रो कता छ। Thank you.
आहा, साँच्चै सोचे भन्दा पनि धेरै रमाइलो भयो।
साँच्चै
लाइभ दोहोरीको मजा नै यही छ होइन?
हजुर, रमाइलो मानिदिनु भयो, धेरै धन्यवाद हजुरलाई।
धेरै जसो लाइभ दोहोरी गाउँदाखेरि विवाद पनि आउँछ नि, हामीले युट्युबहरूमा हेर्दाखेरि विवादहरू पनि आइरहेको छ, भनौँ न शब्द शब्दहरू प्रयोग गर्दा, किनकि त्यो सिचुएसन अनुसार पनि होला।
आउँछ बेला बेलामा
अमृताजीसँग कुरा गर्न चाहेँ मैले, हजुरको एउटा दोहोरी पनि त्यस्तै विवादमै आएको थियो भनौँ, राजु दाईसँग गएको कमेन्टहरू पनि आएका थिए होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यो धेरै पहिलाको हो, त्यति धेरै कुरा नगर्दा पनि हुन्थ्यो। मैले यति असर परोस् अनि यति धेरै नराम्रो कमेन्ट आउँछ होला भनेर सोचेको पनि थिएन र त्यो शब्द मैले त्यति धेरै नेगेटिभ थिङ्क लिएर भनेको पनि होइन। मैले त सिधै गाउँघरको चलन, गाउँघरमा भन्छ नि बुढापाकाहरूले, समय सान्दर्भिक गाउँतिर एकदम धेरै युज हुने शब्द मैले युज गरेको हो। त्यसमा यति धेरै गर्नुपर्ने थिएन, त्यही पनि अब बुझ्नेले बुझ्नु भएको छ, नबुझ्नेलाई नराम्रो लागेको थियो। कतिसम्म मैले सरी नै भनिसकेको छु। अब त्यस्तो मनै दुख्ने, मेरो एकदम धेरै माया गर्ने, मेरो गीतहरू सुन्ने धेरैले मन दुखाउनु भएको छ भने पनि सरी, अब मैले कसैको मन पनि दुखाउँदैन भनेर मैले पहिले भनिसकेको छु, अहिले पनि भनेको छु।
हुन्छ, धन्यवाद। मानसिंह दाई, लाइभ दोहोरीमा मात्र नभनौँ, अहिले त दोहोरी गीतहरू रेकर्डेड गीतहरूमै पनि विवाद आएर कतिचोटि चाहिँ सेन्सर लगाइयो भन्ने खालका कुराहरू आउँछन्। पहिला यस्तो थिएन दोहोरीमा, तर अहिले चाहिँ बढी प्रचलनै जस्तो भयो भनौँ न। गीत रेकर्ड हुनु अगाडि नै धेरै पटक सोच्नुपर्ने अवस्था आइसकेको छ। यो किन भयो होला आखिर?
एकदमै अब गीत सङ्गीतको सिङ्गो बजारमा होइन, अब समयको माग, दर्शकको माग अनुसार धेरै पहिला त स्लो प्याटर्नको गीतहरू पनि चल्यो, बिचमा ऱ्याप पप टाइपको गीत पनि चल्यो, अलि उत्ताउलो शब्द हालेपछि भ्युज धेरै कमाइन्छ कि भन्ने तरिकाले, अनि छोटो छोटो ड्रेसअप गरेपछि अझै राम्रो भ्युज कमाइन्छ कि भन्ने त्यो व्यावसायिक तरिकाले लिएको थियो। र बिचमा अब त्यसरी त हाम्रो समाजमा सबै कुराहरू पच्न गाह्रै हुन्छ नि त, त्यो कारणले अहिले पछिल्लो समयमा गीत सङ्गीतलाई निकै सुधारात्मक तरिकाले लैजाँदा केही हदसम्म सुधार पनि धेरै भइसकेको छ। किनकि हाम्रो पुरानो संस्कृति लाइभ दोहोरी अहिले सबैजना सालको पात टपरी गलबन्दी जस्ता गीतबाट टिपिकल गीतमा फट्को मारिसक्दाखेरि अझै हाम्रो गीत सङ्गीतलाई सुधार होला भनेर त्यो सेन्सर लागेको हो जस्तो लाग्छ मेरो व्यक्तिगत विचार होइन। त्यस्तै हो हुन पनि, किन भन्दा त्यस्तो ओपनली भयो भने त अझै पनि कहाँसम्म जान्छ नि त, जुन हामी आफ्नै फ्यामिलीमा बसेर पनि सुन्न नसक्ने टाइपको गीतहरू पनि आउन सक्छ होइन। त्यो हुनाले पछिल्लो समयमा गीत सङ्गीत निकै सुधार भइसकेको छ, त्यो कारणले अझै सुधार गरौँ भन्ने तरिकाले निश्चित सीमा, निश्चित सम्मको शब्द कहाँसम्मको राख्ने त्यो तरिकाले हेरिनु पनि पर्छ, हेरेको छ पनि होइन, हेरिनु पनि पर्छ जस्तो लाग्छ मलाई।
दोहोरी गीतहरू भनौँ न अहिले चाहिँ, पहिला चाहिँ कलाकार बन्न एकदमै गाह्रो थियो होइन, धेरै सङ्घर्ष गर्नु पर्थ्यो, तर अहिले चाहिँ जो पनि प्रायः जसो भनौँ न गीत गाउने रहर भएका व्यक्तिहरू छिटै कलाकार बन्न एकदमै सजिलो छ, किनकि प्लेटफर्महरू छिटै पाइन्छन्। अहिले चाहिँ बाल कलाकारहरू पनि धेरै आइरहनु भएको छ। हाम्रो आयुषा बहिनी पनि आउनुभयो, त्योभन्दा अगाडि कमला बहिनी पनि हुनुहुन्थ्यो। हजुरहरू कलाकार बन्दाखेरिको समय र अहिलेको कलाकारिता कस्तो छ अलिकति अमृताजी?
अहिले र पहिलामा धेरै फरक छ।
धेरै फरक।
हामीले त धेरै सङ्घर्ष गऱ्यौँ, धेरै दुःख गऱ्यौँ। अहिले यति धेरै मिडिया थिएन पहिला, युट्युबहरू थिएन, अनि एल्बममा गीत गाउँदा पनि अब युट्युब मैले गीत गाउँदाखेरि भर्खर भर्खर युट्युब चलेको थियो, अनि यति धेरै सानो एउटा केही भयो भने पनि यति धेरै भाइरलहरू हुने जमाना थिएन क्या त्यति बेलामा। अहिले चाहिँ यसले राम्रो गायो भनेपछि एउटाले राम्रो गायो भन्छ, अर्कोले भन्दा भन्दै सबैले हो हो राम्रोलाई एकजनाले हो हो भन्यो भने सबैको हो भएर धेरै राम्रो हो। तर अहिलेको बहिनी राम्रो गाउनुहुन्छ, अहिलेको यो मिडियाले गर्दाखेरि एकदम धेरै चर्चा पाउने अनि धेरै प्लेटफर्म अहिलेको मिडियाले नै दिएको हो।
अनि अर्को कुरा, पहिला चाहिँ अब हामीसँग यस्तो प्रत्यक्ष मात्रामा नेट इन्टरनेटको सुविधा पनि थिएन, जो हामी गाउँमा त अब धेरै अब अझै राम्रो राम्रो प्रतिभा पनि हुनुहुन्छ होइन, त्यो सञ्चार माध्यमको पहुँच नपुग्ने स्थानहरूमा।
थिएन, अझै पनि हुनुहुन्छ।
त्यसरी अब काठमाडौँ जानभन्दा काठमाडौँभन्दा यस्तो जिब्रो टोक्नु पर्थ्यो क्या हामी त्यो बच्चामा, वा जस्तो लाग्ने के।
काठमाडौँ यो मान्छे त्यो काठमाडौँबाट आएको बसबाट मान्छेहरू झर्थे, काठमाडौँबाट आएको भन्ने बेला म एकदम गएर हेर्थेँ कि कस्तो हुँदैछ नि काठमाडौँबाट आउने मान्छे भनेर।
अहिले त सजिलो छ नि, हरेक अब घरबाटै सबै कुराहरू नेट इन्टरनेटबाट कुराकानी भइहाल्छ। पहिला मोबाइल थिएन, चलाउँथेन, अब त हामी सानै थियौँ नि त। त्यो हिसाबले पनि अहिले सञ्चार माध्यमले सजिलो बनाएको छ। प्रत्यक्ष स्टुडियो र व्यक्तिसँगको कनेक्सन सजिलो भयो, त्यस पछाडि मिडियाहरू पनि धेरै हुनुभयो, त्यो कारणले।
अनि यस्तो लाइभ दोहोरीहरू गाउने यति धेरै ऊ पनि थिएन पहिला। अब अहिलेको त 2 वर्षको बच्चालाई पनि मोबाइलमा त गेमहरू के के हुन्छ नि त्यो बजाइदिएपछि बल्ल खाना खाने यस्तो छ अहिलेको। धेरै धेरै फरक छ पहिला र अहिलेमा।
यो कलाकारिता क्षेत्रमा लाग्ने मान्छे चाहिँ सानैदेखि एउटा रहर भनौँ न, सानैदेखि गीत गुनगुनाउने, गाउने, प्रतियोगिताहरूमा भाग लिने खालको सुनिरहेका हुन्छौँ। अमृताजी चाहिँ कस्तो हुनुहुन्थ्यो बाल्यकालमा?
मलाई स्कुल लेभलदेखि नै सानै 5, 6, 7, 8 क्लास पढ्दादेखि नै गीत गाउन मन पर्थ्यो। अनि शुक्रबारे कार्यक्रममा गीत गाउँथेँ। अनि त्यति बेला गाउँ गाउँमा सडक नाटक भन्ने हुन्थ्यो, नाटकमा म त्यति बेला आमाको रोल खेल्थेँ। अनि चेलीबेटी बेचबिखन बारेमा यस्तो नाटकहरू बनाएर हामी गर्थ्यौँ स्कुलमा। अनि स्कुलबाट बाहिर यस्तो गीतहरू गाउने भए पनि सरहरूले मलाई लिएर जानुहुन्थ्यो, जितेरै आउँथेँ। अनि अरू धेरै ठाउँमा जितेको छु मैले पहिला, दोहोरी प्रतियोगिताहरूमा नि गएको छु पहिले नै। अहिले त त्यति गएको छैन, पहिला पहिला चाहिँ मैले धेरै ठाउँमा गाउँथेँ।
यति लुरी हुनुको विशेष कारण चाहिँ के हो? अलिकति मोटाउ मोटाउ जस्तो लाग्दैन कहिलेकाहीँ?
लुरेलाई सोध्नु न, लुरे नै हुनुहुन्छ नि।
दुवै सबैजना दुब्लो पातलो नै हुनुहुन्छ।
त्यसको कारण थाहा पाएको भए त म आफै पनि मोटाइहाल्थेँ, अमृता दिदी पनि मोटाइहाल्नुहुन्थ्यो। कारणै थाहा नपाएर यस्तो दुब्लियो।
होइन, यस्तो हाम्रो त लामिछानेको सन्तान मोटो छैन कोही पनि, कोही कोही मोटो भयो भने एकदम त्यो अब बातको कुरामा हो, तर लामिछानेहरू धेरै जस्तो मैले लुरो लुरे नै देखिरहेको छु।
अब खानालाई खान्छौँ।
मेरो भाइ बहिनी, भाइ मात्र अलि मोटो छ, बहिनीहरू सबै यस्तै हो, हाम्रो फ्यामिली नै लुरे हो। तर मैले खाना चाहिँ धेरै खान्छु, मोटाउनु सक्दैन, यही हो कुरो।
पहिलाको अझ हजुरको योभन्दा पहिलाहरूको इन्टरभ्यूमा त अझ पहिला दुब्ली हुनुहुन्थ्यो, अहिले त अलिकति मोटाउनु भएको हो। अरूले लुरी लुरी भनिरहँदा कहिलेकाहीँ यसो रिस उठ्ने चाहिँ हुन्छ कि हुँदैन?
लुरी भन्दा त मलाई झन् यस्तो माया लाग्छ। मेरो यो नाम चाहिँ मेरो साथीले राखिदिएको, मेरो बेस्ट फ्रेन्ड सुमन थापाले लुरी एक दिन भनेको थियो, अनि लुरी भन्दा भन्दै अहिले त युट्युबको कमेन्ट पनि लुरी आउँछ। यस्तो मलाई एकदम खुसी लाग्छ लुरी भनेर बोलाउँदा। मलाई त्यो लुरी भनेर बोलाइरहने मान्छेले अमृता भन्यो भने कस्तो कसले बोलायो जस्तो हुन्छ मलाई। एकदम प्यारो नाम हो मेरो लुरी, सबैले मलाई लुरी भन्दा पनि केही फरक पर्दैन। तपाईँले नि भन्नु न।
हुन्छ। मानसिंह दाई, अब के छ यस पछाडिको एल्बमहरू केही आउँदैछ, केही प्रोजेक्टहरू गर्दै हुनुहुन्छ हजुरले?
यस पछाडिको हाम्रो सुर्खेतकै बहिनी गङ्गा खड्काले र मैले गाएका छौँ झ्याउरे गीत, जस तिलक गन्धर्वको शब्द सङ्गीतमा रहेको, त्यो रेडी छ, त्यो अब प्रसारण गर्ने जमर्को मात्रै छौँ। त्यस पछाडि हाम्रो सुमन दिदीले मैले गाएको मकै पिस्ने घट्ट, यो पनि अब रेकर्ड भइसकेको छ, भिडियो हुने तर्खरमा छ। त्यसै गरी राधिका समर्पण दिदी र मैले गाएको पञ्चेबाजा गीत पनि सायद वैशाखसम्म आउला कि भन्ने हो, दिदीको गीत हो, कहीँ हेरौँ कहिले फाल्नुहुन्छ। निरन्तर गीत सङ्गीतमै छु, अब आउने क्रम पनि छ, हुने क्रम छ, त्यस्तै हो।
अमृताजीको के छ?
मेरो पनि अब आउने क्रममा छ, मैले कोसँग गर्ने के गर्ने भनेर सरसल्लाह गर्दैछु। अनि अब लाइभ दोहोरीहरू त मैले धेरै गाइरहन्छु, इन्द्रेणीमा धेरै एपिसोडहरू आइरहेको हुन्छ, अनि अरू ठाउँमा पनि गाउँछु, खुल्दुलीमा, अनि धेरै नयाँ
देखिरहेका हुन्छु।
जता बोलाउनुहुन्छ जतै
नयाँ जता बोलाउनुहुन्छ म त्यतै जान्छु। लाइभ चाहिँ गाइराखेको छु, एल्बमको पनि तयारीमा छु म।
हुन्छ, प्रतीक्षामा छौँ हामी, सकेसम्म छिटै आओस् हजुरहरूको। यति अग्रज कलाकारहरू भनौँ न, निकै एउटा लेभल बनाइसक्नु भएको कलाकारहरूसँग भेट भएको छ, तपाईँ पनि मनमा कलाकारै बन्छु भन्ने रहर बोकेर आउनु भएको छ, कस्तो अनुभव हुँदो रहेछ हजुरलाई यति अग्रज कलाकारहरूसँगै बसेर अन्तर्वार्ता दिन पाउँदा?
मलाई चाहिँ एकदमै आफैलाई एकदमै प्राउड फिल गरिरहेको छु होइन, किन भन्दाखेरि मभन्दा एकदमै भनौँ न मैले पहिल्यैदेखि नै उहाँहरूको गीतहरू एकदमै सुन्थेँ है, र मलाई पनि कता कता लाग्थ्यो अब
आउँछ उहाँहरूको गीत गुनगुनाइदिनुहुन्छ थोरै उहाँहरूकै अगाडि?
बुहारी गाउनुहुन्छ उहाँले।
बुहारी भन्दा नि गीत चाहिँ अलि अब सुन्न चाहिँ धेरै नै सुनेँ मैले होइन, तर गाउन चाहिँ अलि आउँदैन मलाई होइन। उहाँको एउटा गीत चाहिँ आउँछ, गाला पनि रातो रातो होइन।
ल ल गाउनु त,
ल ल ल
नाच्न पर्यो।
हुन्छ ल, छोटो है त।
ल
गाला पनि रातो रातो पोतिलो शरीर,
आहा
है गाला पनि रातो रातो पोतिलो शरीर, घायल पार्यो भनिहाले नजरैको तिर, बैसले च्याप्यो रे उसलाई, बैसले च्याप्यो रे, उसको उमेर नि बढ्यो रे, उमेर नि बढ्यो रे, पहिला गाउँको सिम्पल केटी लाली लाउन थाली छ, आँखी बाउनी फाली छ, हे उसको जवानी चढ्यो रे।
हाल्यो नजरको तिर बैस जमेर नि बढ्यो रे, मेरो नि बढ्यो रे, पहिला गाउँकी सिम्पल केटी लाली आँखा
यस्तै यस्तै छ है। Thank you so much.
हुन्छ, कलाकार उहाँहरू स्वयं गाई गायिका अगाडि बसेर हजुरले गाइदिनु भयो, विशेष धन्यवाद। अमृताजी, कस्तो हुँदो रहेछ आफूले गाएको गीत अरूको मुखबाट सुन्दाखेरि?
Oh my God, I am so happy, thank you so much.
झन् बिग्रियो क्या।
मेरो प्यारो भाइ, एकदम माया गर्छु मैले, गाइदिनु भयो, एकदम मलाई एकदम खुसी लाग्यो। यस्तो अवसर जुटेको थिएन, फर्स्ट हो यसरी।
हजुर झन् बिग्रियो क्या।
होइन ठिक छ,
अलि केही वर्ष अगाडि आएको थियो है यो गीत चाहिँ।
हजुर।
अलि पहिला आएको थियो गीत बजारमा, मैले गाएको यो गीतमा म आफै नाचेछु।
सुर्खेतकै दाई हुनुहुन्छ धनराज चुनारा र अमृता लामिछानेले गाउनुभएको थियो विजय थापासँग।
हुन्छ, धन्यवाद उहाँलाई पनि। धेरै रमाइलो कुराकानी पनि गऱ्यौँ। अब यस पछाडि के गीत आउँदैछ पनि दर्शकहरूले थाहा पाउनुभयो। हजुरहरू व्यस्त हुनुहुन्छ, अवार्ड प्रोग्राम छ र पनि हामीलाई थोरै समय छुट्याइदिनु भयो, यसको लागि विशेष धन्यवाद तिनैजनालाई। र अन्त्यमा यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ पालैसित?
हजुरलाई धेरै धेरै धन्यवाद, अनि क्यामेरा चलाइरहनु दाइलाई पनि thank you so much. अनि जति पनि देश तथा विदेशमा बसेर मलाई अनि सबैलाई हेरिरहनु भएको छ, सबैलाई धेरै धेरै माया छ। अनि एकदम धेरै सबैलाई म यसरी भन्न चाहन्न, सबै सम्पूर्णलाई जतिले मलाई माया गर्नुहुन्छ, एकदम राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, एकदम धेरै लभ you सबैजनालाई मेरो तर्फबाट धेरै धेरै लभ you छ। अनि यस्तै माया गरिराख्नु सधैँभरि, अनि कहिल्यै पनि म तपाईँहरूको शिर झुक्ने काम गर्ने छैन। Thank you so much. तपाईँहरूले एउटा अमृता पछाडि गायिका नाम दिनुभएको छ, यति छोटो समयमा पनि धेरैले चिन्नु भएको छ। Thank you so much भन्न चाहन्छु। अनि विशेष गरी लालीगुराँस.कमलाई पनि, युनिटलाई, होल युनिटलाई पनि thank you so much भन्न चाहन्छु।
हेरेर बसिरहनु भएको छ, भन्नुपर्ने कुरा भनिसक्नुभयो। कपी पेस्ट सिङ्गो नेपाली गीत सङ्गीतलाई उत्तिकै साथ सपोर्ट गर्नुहोला, निरन्तर निस्वार्थ माया स्नेह दिनुहोला, दिइरहनु भएको छ पनि। जब तपाईँको साथ सपोर्ट पाउँछौँ तब जिन्दगीले पूर्ण विराम नलाउँदासम्म गीत सङ्गीतमा भेटाउन सक्नुहुनेछ हामीहरूलाई। यति भन्न चाहन्छु। लालीगुराँस.कममा चाहिँ सब्सक्राइब भएको छैन भने कृपया
सेयर पनि।
सब्सक्राइब गरिदिनु होला। त्यो छेउको घन्टी छ नि त्यसलाई ट्रिलिङ्ग बजाइदिनु होला, किनकि निरन्तर तपाईँले यो भिडियो आउन साथ देख्न पाउनुहुनेछ। मनपर्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। धन्यवाद। अनि धेरै धेरै माया छ मुटु फुट्ने गरी यहाँलाई पनि र क्यामराम्यान सरलाई पनि एकदमै माया छ।
हजुरको के छ?
हजुर, एकदमै विशेष त हाम्रो लालीगुराँस.कमका सम्पूर्ण टिम लगायत हजुरहरू दुवैजनालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हाम्रो अग्रज सिङ्गरज्यूहरूसँग बसेर यसरी सँगै एउटा बोल्न पाइयो होइन,
डेटिङ जाने कुरा भयो होइन,
र एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै हजुरहरूले जसरी अहिलेसम्म माया गर्दै आइराख्नु भएको थियो है, यसरी नै उहाँहरूलाई माया गर्नुहोला होइन।
तपाईँलाई पनि।
र लालीगुराँसलाई पनि एकदमै अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर त्यो बेल आइकनलाई टिङलिङ घन्टी बजाइदिनु होला होइन। र एकदमै लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला भन्न चाहन्छु। Thank you so much.
लालीगुराँसको ज्वाइँ साहबलाई पनि माया गरिदिनु होला।
हुन्छ, अरूहरू सब।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।